यहाँबाट हिजो स्याउ लिएर गएको रहेछ, स्याउ खाँदाखेरि पेट दुख्यो, त्यही कुरा गर्नलाई हो। तपाईँ हुनुहुन्थेन, तपाईँको को हुनुहुन्थ्यो, त्यो भएर कुरा गर्नलाई आएको।
स्याउ यहीँ छ, मेडिकल गर्नु।
त्यत्तिकै अब तपाईँ त अलि ठुल्ठुलो कुरा गर्नुभयो त।
ठुलो कुरा होइन, काम के हो भनेर।
हो, त्यही हो काम।
मेरो बुढीलाई फोन गर्नु लाउनु भयो, मैले के सुन्नु पर्यो?
त्यही त पस होइन, तपाईँ त्यत्तिकै नखिच यताउता भनेर नजङ्गिनु न त, मजा आउँदैन नि त हामीलाई। जङ्गिन त हामीलाई नि आउँछ नि।
जङ्गिनु त सर।
होइन, जङ्गिने भए जङ्गिौँ न त। ल जङ्गिौँ न त।
म जङ्गेर भने के हो र?
त्यही त, तपाईँ जङ्गिने भने जङ्गिौँ न।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
के अरे? ओ, के गिफ्ट आयो र? स्कुटर। आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ? Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो हो हाम्रो स्टेसन गैरापाटन। तपाईँ दिउँसो मजासँग खाजा खानको लागि आउन सक्नुहुन्छ अनि मिठो गफको लागि पनि। स्टेसन गैरापाटनबाट हामी लमजुङ बेसी सहर प्रशासन चोक जाँदैछौँ। खुल्लै छ है, टक्क लाएर प्रशासन चोक जाँदैछौँ। यो चाहिँ अस्ट्रेलियाबाट दिदी रेणु केसीले बहिनीको आज परेको बर्थडेको लागि पठाउनु भएको सरप्राइजको प्याकेज छ। यो सरप्राइजको प्याकेज लिएर जाँदाखेरिको लभ इमोसन मोमेन्ट्स कैद गरेर हामी तपाईँलाई देखाउँछौँ। स्टेसन गैरापाटनबाट अब हामी निस्किन्छौँ, पारस भाइ अनि म। मनसँग मन जोड्दै जाने क्रममा हामी नेपालको जुनसुकै ठाउँमा पुगिरहेको नै छौँ। कहीँ हाँसो हुन्छ, कहीँ रोदन हुन्छ, कहीँ फन्नी मोमेन्ट्सहरू कैद गरेर हामीले तपाईँलाई दिइराखेको नै हुन्छौँ। तपाईँहरू पनि यस्तै मोमेन्ट्स कैद गर्न चाहनुहुन्छ हाम्रो माध्यमबाट भने हामीलाई सम्झन सक्नुहुन्छ 9856020181 भाइबर वाट्सएपमा है। अनि आयुष.स्टेसन इन्स्टा, आयुष स्टेसन फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। अब हामी दिदीको माया बहिनीको लागि लिएर जाँदैछौँ लमजुङ। लमजुङ हामीले योभन्दा अगाडि पनि धेरै सरप्राइज गरिसकेको छौँ, बवाल बवाल सरप्राइज गरिसकेको छौँ। यो सरप्राइज कस्तो हुन्छ हामी देखाउँछौँ आज लमजुङ पुगेर तपाईँलाई। हामी यति बेला चट्ट लाएर दमौली आइपुग्यौँ। दमौलीको यो मेन बजार, यो चोक छ नि, यहाँनिर हो यो जोल्डिङ छ है एउटा, यो भर्खर बस गयो नि, जाउँ हामी है। हो यो जोल्डिङमा चाहिँ एकदम विचार गर्नु होला रातिको समयमा अझै गाडी चलाउँदाखेरि, किनभने ओभर स्पिडमा एउटा बस चाहिँ होइन दड्याङ्ग जम्पिङ गरेर होइन एकजनाको प्यासेन्जरको रगतै रगत भएको छ। त्यो भएको कारणले गर्दाखेरि यस्तै जोल्डिङ फेरि उतापट्टि डुम्रेमा फेरि दुईवटा छ डुम्रे बजारमा, त्यो पनि एकदम ख्याल गर्नु होला, ओभर स्पिड नगर्नु होला बजार एरियामा होइन, धडाङ्ग उड्छ फेरि होइन। त्यो भएको कारणले गर्दाखेरि ल हामी अब दिदीको माया बहिनीको लागि लिएर हामी लमजुङ बेसी सहर जाँदै हो। दमौली कटेम, पारस भाइ अनि म मनसँग मन जोड्नको लागि। डुम्रे आइपुग्यो होइन, मैले भन्थेँ नि डुम्रेकोमा दुईवटा जोल्डिङ छ भनेर होइन, टक्क लाएर। ए डुम्रेमा पनि छ के? ए एउटा मात्रै, एउटा उता हो क्या हो? जे होस् यहाँ पनि जोल्डिङ छ होइन, छुइँ उड्छ कि यो जोल्डिङमा फेरि एकदम ध्यान दिनुपर्छ होइन। त्यो भएर चाहिँ सुरक्षित यात्रा गर्नु होला, यो हामी चाहन्छौँ। हामी चाहिँ मनसँग मन जोड्नको लागि जाँदै हो बेसी सहर। आँखाले ल्याङ भइरहेछ, अब आँखामा दबाई हाल्ने, त्यसपछि डेस्टिनेसनतिर जाने। लमजुङ बेसी सहर जाँदैछौँ। यो बाटो चाहिँ पहिला सरप्राइज आउँदा पनि बन्दै थियो है, धेरै पछि अहिले आइयो, अझै नसकेको रहेछ। यो बाटो पनि टाइम लाग्यो ल।
पहिला नि यस्तै थियो कि हामी आउँदा। ल बेसी सहर हामी आइपुग्यौँ। बेसी सहरको अब यो प्रशासन चोक होइन, प्रशासन अफिस कार्यालय रहेछ यहाँ। बेसी सहरको राम्रो राम्रो भएको थियो सरप्राइज झोला झिक न। अब हेरौँ यहाँको अब बहिनीको माया, बहिनीको माया होइन, दिदीको माया बहिनीको लागि दिँदाखेरिको मोमेन्ट्स कस्तो क्याप्चर गर्छौँ हामीले भन्ने कुरा हो। अब मलाई चिनेर फ्यास हुने हो कि अब खत्रै हुने हो कि के हो, सकेसम्म हामी खत्रै बनाउने प्रयास चाहिँ गर्छौँ लमजुङ बेसी सहरमा। ल अब पवित्र फलफुल तथा किराना पसल पवित्र रे। सो आउनु देऊ न उता, आउन देऊ न पहिला।
के होला
साउनी हुनुहुन्छ यहाँको?
हजुर?
साउनी हुनुहुन्छ?
साउनी यहाँ हुनुहुन्न, बाहिर हुनुहुन्छ। के हो र?
एकचोटि बोलाइदिनु न, काम थियो।
के काम छ?
हिजो हाम्रो बच्चा फलफुल लिएर गएको थियो अनि उहाँ हुनुहुन्थ्यो अरे, एकचोटि बोलाइदिनु न।
अलि बाहिर हुनुहुन्छ, के गरेर भन्नु न समस्या।
होइन काम छ त्यही भएर
हुनुहुन्न नि त अहिले, म छु अहिले भन्नु।
फोन गर्नु न एकचोटि, हुनुहुन्छ
के काम हो भन्नु नि त अनि।
काम छ र त भनेको त नि,
अझ भन्नु नि त के काम हो, नम्बर दिन्छु 98 660, फोन गर्नुहोस्। के काम हो भन्नु, अझ भन्नु नि त अनि।
काम हो।
60
560। यहाँबाट हिजो स्याउ लिएर गएको रहेछ, स्याउ खाँदाखेरि पेट दुख्यो, त्यही कुरा गर्नलाई हो। तपाईँ हुनुहुन्थेन, तपाईँको को हुनुहुन्थ्यो त्यो भएर कुरा गर्नलाई आएको।
स्याउ यहीँ छ, मेडिकल गर्नुहोस्, चेक गर्नु।
त्यत्तिकै अब तपाईँ त अलिक ठुल्ठुलो कुरा गर्नुभयो त।
ठुलो कुरा होइन, काम के हो भनेर सोधेँ नि त।
हो त्यही हो काम,
मेरो बुढीलाई फोन गर्नु लाउनु भयो, मैले के भनेर सुन्नु परेन।
त्यही त। हेलो हेलो,
हजुर।
एकचोटि हजुरको पसलमा आइदिनुहोस् न। हजुर
हुनुहुन्न र मान्छे?
मान्छे हुनुहुन्छ, हजुरसँग काम हो के?
ए ल ल।
हस्, अब तपाईँ टाढो छ भन्नुहुन्छ अनि ल ल भन्नुभएको छ।
यहाँ हुनुहुन्न, आज मङ्गलबार हो, व्रत छ, पूजापाठ गर्न ला होला।
अनि कस्तो खालको स्याउ हो के हो होइन, त्यो त बेच्ने त हो, त्यही कुरा गर्ने त हो नि होइन।
त्यो नि हामीले नि किनेर बेच्न राखेको, कम्पनी मान्छेलाई बोलाइदिनु भने कम्पनी बेच्न ल्याउने मान्छेलाई बोलाइदिनु हो।
त्यति ठुल्ठुलो कुरा गरेर भएन नि त, ठुलो कुरा गर्नु त हामीलाई नि आउँछ नि, हो कि होइन?
मैले ठुलो कुरा गरेँ होइन, काम के हो र भनेर नि सर गर्नु नि त भइहाल्यो नि त, गर्नु। मलाई काम के होला भनेर सोधे हो, किनकि यो दोकानको सब्जी त मै हो, बुढी नि पार्ट टाइम बन्यो भने कहिले कहिले बस्ने हो, बुढी बस्छ।
काम त्यही हो। तर जो भएको बेलामा उ गरेको त्योसँग कुरा गर्दा ठिक भयो भन्ने मेरो कुरा हो नि त। त्यो त तपाईँ मेन हो भने तपाईँले सुन्नु, अझै झन् तपाईँले बुझ्नु होइन, त्यो हो नि त कुरा त।
हामीले नि पार्टीबाट ल्याउने हो होइन, अनि त्यो पार्टीलाई नम्बर चाहिन्छ अनि दिन्छौँ हामी, त्यस्तो कुरा होइन, गर्नु
हो ठिक छ, त्यो पार्टी को पार्टी हो न, पहिला यहाँ कुरा गरौँ, पार्टीको नम्बर लिउँला, तपाईँले फोनमा कुरा गरिदिनुहोस्, हामी त्यहाँ पार्टी भट्टामा जाम्ला, सकिहाल्यो नि।
हुन्छ। उहाँ आउनुभयो
सुन्नुहोस् न, हिजो हाम्रो बच्चा आएर 1 किलो स्याउ यहाँबाट लिएर गएको रहेछ है, त्यो खाएदेखि हाम्रो बच्चाको पेट दुख्यो है।
कुन बच्चाले लग्यो त नि?
हजुर त्यही त, मेरो दुईवटा बच्चा आएको थियो, अनि त्यो भएर अब कस्तो खालको स्याउ हो के हो, के भएर दुख्यो, कस्तो बेच्नुहुन्छ के हो?
कसले लग्यो भन्नाले कुन चाहिँ बच्चा आएर थियो र?
भाइ, घरभित्र अनुमति दिन्न, क्यामेरा नखिच हाम्रो नि
होइन छोडिदिनु, हामी नि हेर्छौँ,
होइन क्यामेरा त
छ,
छोडिदिनु नातिहरू, केही भएन।
म तपाईँको पनि हेर्नुहोस्, हामी पनि खिच्छौँ नि होइन।
हामीले त अर्का केही नि भएन, छोडिदिनु। कुन बच्चा कति बजे भन्नु त?
त्यही 11:30 11:45।
ठिक छ, हिजो भन्नुभयो होइन?
हजुर, अब त्यो हो होइन।
म सिसी क्यामेरा ठिक छ, त्यो होइन तपाईँले भने यहाँ सिसी क्यामेरामा हेरौँ न कुन बच्चा आएर रहेछ।
अब के गर्ने भन्ने कुरा हो होइन।
होइन हेरौँ, हाम्रोमा यस्तो हो कि तपाईँले बच्चाले लिन यहाँ आएको हो कि होइन त्यो तपाईँले पनि बुझ्नु।
अब तपाईँले कहाँबाट बेच्नुहुन्छ?
यहीँ हेर्नु न, खुलासा छ नि।
अँ अँ अँ
कहिलेकाहीँ पसल फलफुल पसल त यो लाइनमा अरू पनि छ रहेछ भने त अब हामीले नि फेरि अरूसँग ल्यायो, किनकि हाम्रै होइन नि त।
अँ हो हो, मैले त्यही भनेको क्या होइन, मैले
हाम्रो उत्पादन होइन, हामी पनि
ठिकै छ, केही
पनि त्यही भनेको के।
बाहिरबाट किनेर ल्याएको भनेको।
ठिकै छ, केही भएन। कति 12 बजीतिर अरे हिजो भन्नु होइन?
हजुर, त्यो खासै ठुलो कुरै होइन तपाईँहरूको, होइन हामीलाई थाहा छ, तर तपाईँले कहाँबाट ल्यायो हामीले त्यहाँबाट अनुगमन त गर्नु पऱ्यो नि त।
होइन होइन, अँ हुन्छ। हिजो 16 तारिक होइन?
हजुर,
16 तारिक हेरौँ त।
अनि तपाईँ त्यत्तिकै नखिच यताउता भनेर नजङ्गिनु न दाइ, मजा आउँदैन नि त हामीलाई, जङ्गिन त हामीलाई नि आउँछ नि
होइन होइन, भएन हजुर, केही नि भएन, ठिकै छ।
जङ्गिनु नि त सर,
यस्तो हुन्छ कि होइन, भएन भएन,
होइन। जङ्गिने भए जङ्गिौँ न त, ल जङ्गिौँ न त।
जङ्गिनु त के भयो त? जङ्गेर तपाईँहरू म जङ्गेर भने के हो र भनेको कि।
अँ त्यही त, तपाईँ जङ्गिने भने जङ्गिौँ न।
होइन त्यो केही भएन, ठिकै छ। 16 तारिकको जस्तो
हिजो 16 तारिक कस्तो स्याउ बेच्छ त नि तिमीले त्यो
हो, त्यही भनेको त नि।
होइन, बच्चाले त मसँग त लिन आएको थाहा पाएन, बच्चाले मसँग चाहिँ लिन आएको थियो।
स्याउ त यहीँ छ।
यदि म झुकेको हेर्छु है, कति वर्षको अरे?
14 वर्षको हो कि?
12 बजे भनेपछि 16 तारिक है, 12 बजीतिर भन्नुभयो होइन? 11 12 बजे हाराहारी हो।
अँ होइन त, अब त्यो पसलमा कहिलेकाहीँ गल्ती मिस्टेक हुन्छ, रियलाइज गर्नुपर्छ क्या दाइ होइन।
हुन्छ नहुन्छ, कहिले खानेकुरामा पनि हुनसक्छ, कहिले कहिले बच्चाको
त्यो तपाईँले बनाउने कुरा होइन, जस्तै बिस्कुटमै केही प्रब्लम भने त तपाईँले बनाउनु त होइन नि त, त्यो कुरा त बुझ्नु पऱ्यो नि त।
तर डेट चाहिँ हेर्नु पऱ्यो हामीले बेच्ने मान्छेले कुरो।
डेट हेर्नु पऱ्यो, त्यो त हेर्नु पऱ्यो होइन, त्यो
तर त्यो स्याउहरूमा त लिकेज चिजहरू हो।
12 बजे भनेपछि त
हो नि त। अँ
11 कति लगभग 12 बजी तपाईँलाई थाहा छ?
लगभग अँ हिजो।
कहिले हिजो अरे 12 बजी त तिमी कहाँ थियौ त नि?
हिजो
तिमी त 4 बजे 3 बजे झऱ्यो दोकानमा, म थिएँ यहाँ हो त नि।
ल हेर्नु नि त, त्यसो भए को छ हेर्नु न।
12 बजीतिर त म थिएँ, तिमी त हिजो
तपाईँ नै हुनुहुन्छ, त्यही भनेको।
अँ
दिनभरि उता मन्दिरबाट आएर 1 3 बजे झऱ्यो त।
ए त यसो गरौँ है त, 11 बजे कति 11 बजेकोबाट
ल
उहाँले भन्नुभयो तैँ दिएर दोकान पसलमा फेरि
हेर्नु। म छैन, म त हिजो व्रत थियो केटा।
होइन, अब मेरो बच्चाले चाहिँ केटी मान्छे छ भनेर भन्थ्यो क्या।
त्यसो भए म हामी यहाँबाट ल होइन होला कि, हेरौँ तपाईँलाई
यहाँडी होइन सर।
अँ
खुलासा हुन्छ। अनि म चाहिँ हिजो मेरो अघिल्लो दिन मेरो व्रत थियो,
किन भन्दा उता अस्ति शिवरात्रि दिनमा बत्ती
अँ
अनि व्रत भएको कारणले गर्दाखेरि म दिनभरि सुत्या हो।
बालेर आएर 9:30 बजे म भात खाएर तल झरेँ, ऊ त्यहाँबाट घरि एकैचोटि 3:30 बजे झऱ्यो।
भन्नाले स्याउ त चिनिन्छ होला नि होइन, आफ्नो पसलको स्याउ त।
चिनिन्छ, मैले त्यही भने ल देखाउनु त, त्यही त नि हाम्रो सबै यहाँ खुलासा छ,
10 बजीतिर
त्यही त नि हाम्रो त खुलासा छ। अब यहाँ तपाईँलाई सिसी क्यामेरा
ल जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे।
हजुर कसले पठायो?
कस्तो कामेको हो त नि,
प्र्याङ्क गर्न खोज्नु भयो रहेछ क्या उहाँहरूले।
कसले पठायो होला?
अब मलाई थाहा छैन।
एकछिन, आज बर्थडे हो नि होइन?
हजुर हो, प्र्याङ्क गर्न खोज्नु भयो।
कहाँ जानुभयो अर्को दिदी यार? हामी यो सरप्राइज गिफ्ट दिनलाई तपाईँको लागि पोखराबाट आएको।
अब कसले पठायो मलाई थाहा छैन।
गेस गर्नु न अब पोखराबाट पठाएको मन्दिरबाट दिएर
गेस गर्नु न त,
होइन
तपाईँको एक्सहरू कोही
ल कस्तो एक्स हुन्छ र चेक पाएँ
त्यो भिडियोको लागेर गर्न चेपाती नबोल्नु त प्लिज।
होइन? फर्किन्न, सुन्नु नि त,
होइन त्यस्तो
बुढाबुढी छ,
थाहा छ कि त्यही भन्दैछु त, सरप्राइज बर्थडे गिफ्ट यहाँ दिने मान्छेलाई कल हान्दैछु के।
त्यो एक्सको कुरा नगर्नु यहाँ बस्दैन, हामी धर्म गर्न गर्ने मान्छे हो।
ह्यात, ल तपाईँको एक्स उहीँ हो
कस्तो यो दाइले कस्तो तर्साइदिनु भयो। अनि
भन्दै हुनुहुन्थ्यो कि ज्वाइँ जङ्गिनुहुन्छ भनेर।
तपाईँलाई थाहा थिएन बानी भनेको।
त्यही बानी
यस्तो प्राइज दिनु पर्थ्यो त,
किन रुनुभयो?
जाउँ त काम बाहिर त
किन त्यस्तो गर्नु पर्थ्यो त नि? Thank you so much.
दिदीको माया हो त बहिनीलाई,
कस्तो तर्साइदिनु भयो नि त अनि स्याउ भएको भनेर। अनि सिसी क्यामेरा हेरेको त देखिएन के त्यस्तो।
त्यो हो।
हामी भनेको यस्तो क्या, तिम्रो बजारमा चल्छ होला, यो मेरो गाउँमा चल्दैन क्या, बुझ्नुभयो नि?
होइन त यो होइन कि त यो सरप्राइज हो
अब ठिकै छ, तपाईँहरूले उ गर्नुभयो, हामीले चाहिँ यस्तो भयो कि एकदम तर्साइदिनु भयो कि
छोडिदियो त्यो। तपाईँले एक शब्द यताउता यता उच्चारण राम्रो होइन क्या। त्यो तपाईँको बजारमा चल्यो होला तै मान्नु, तपाईँको समाजमा चल्यो, मेरो समाजमा चाहिँ मान्दैन।
यो नि बजार,
वही छोडिदिनु दिदीले गरेर चाहिँ यहाँ
यो दिदीको माया।
दिदीले गरोस् या बाउले गरोस् या आमाले गरोस् के, यो चाहिँ मेरो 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 हाम्रोमा त चल्दैन
ज्वाइँले
ठिक छ, सरी दाइ,
के।
होइन ठिक छ, केही भएन भएन, thank you so much.
सरी।
होइन, उनीहरू मोडलिङमा पुग्यो, उनीहरू अस्ट्रेलिया पुग्यो, तपाईँहरू त्यसरी आउनुहुन्न क्या।
यहाँ ज्वाइँ रिसाउनु भयो उहाँ।
हामी धर्म कर्म गरेर बसेको मान्छे।
धर्मकर्म त हामी पनि गर्छौँ नि दाइ होइन र?
एक्स भन्ने शब्द कसरी निस्किन्छ सर?
अनि एक्स मैले देखाइनँ त यहाँ दिदी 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 बहिनीको, ल
एक्स भन्छ त खोइ, एक्स भनेको के हो? एक्स भनेको के हो तपाईँले मलाई भन्नु त पहिला?
भयो भयो नरिसाउनु भन्नु होइन,
अब दिदी बहिनीको
एक्स
भयो बिचरा।
माया
भनेको के भन्दा हो त दिदी, सामान्य दिदी हो, हामी पसल गर्ने दिदी हो, सामान्य दिदी हो।
अनि मैले खुलाइराखेको छु त दाइ।
एक्सको शब्द हुन्छ दिदीलाई
तपाईँले के गर्नुभएको त नि यस्तो यहाँ ज्वाइँ सिरियस लिने मान्छेलाई अनि यस्तो भनेर
यस्तो एक्स शब्द भन्ने त कहाँ हुन्छ?
सरी दाइ, सरी सरी।
सबैले सिरियस लिँदैन, प्र्याङ्क यस्तो हुन्छ क्या यस्तो।
अरू अरू डन
ल
होइन तपाईँले
डन
thank you so much.
गर्नुभयो ठिक छ, धन्यवाद, यहाँसम्म आउनुभयो, चिनजान भयो होइन, चिनजान भयो।
है। होइन ठिक छ एकदम दाइ,
के
तर यस्तो क्या
हामी पोखराको हो।
अनौठो गर्न पर्यो हो
तिमीले
होइन, यस्तो
त नि,
मलाई चिनेनौ, म पोखराकै अनि स्टेसन भन्ने रेस्टुरेन्ट के।
होइन म चिनिनँ।
मैले तपाईँको युट्युबमा चाहिँ भिडियो चाहिँ हेरेको थिएँ, मैले शङ्का लगाइसकेको थिएँ होइन, पऱ्यो।
ए आज आफैलाई पऱ्यो त। ल
ल thank you so much. के हो यस्तो सरप्राइज
छिटो जाऊ, छिटो लिएर
तिमी
पनि हे भगवान्,
म माथि जानु पऱ्यो, गाडी लोड गर्न।
ड्युटीमा छ, म अहिले राखेँ।
हुन्छ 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 ल।
ल ल, अरू सामान गाडीमा छ, लिन आउनु होला। अनि सुन्नु न, दिदीले चाहिँ त्यो पैसाको बुके भन्नुभएको थियो, त्यो चाहिँ अहिले हामीले नगरेको है, किनभने त्यो इलिगल यताउता भन्ने भइरहेको भएर। क्युआर दिनु न, म क्युआर गरिदिन्छु हजुरलाई। अनि त्यसपछि अरू सामान नि छ के, अन्यथा नलिनु, एउटा कहानी मात्रै हो है।
किन त्यस्तो गर्नु
कस्तो लाग्यो सरप्राइज चाहिँ युट्युबमा?
युट्युबमा चाहिँ नहाल्नु, युट्युबमा चाहिँ नहाल्नु,
अनि दिदीले यो होइन, यो कार्ड दिउँला तपाईँको, के भएर यो सम्झना हुन्छ कि दाइ, तपाईँ
दिदीलाई चाहिँ पठाइदिनु, ठिक छ, त्यो नहाल्नु नहाल्नु।
ल्यायो होला सबैले
जतिको बुझ्ने मान्छेले दाइ यार।
ए सम्झना त सर हामीले राख्ने हो, हामीले गर्ने हो
अनि होइन, तपाईँ जतिको बुझ्ने मान्छे दाइ हो कि होइन भन्नु त।
होइन। यस्तो क्या शब्दको चयनहरू अलिक ठिक भएन सर।
ठिक छ ल, शब्द चयनलाई काटौँला नि त दाइ, सरी भनेछु त, एक्स भनेर देखाएको छु त मैले।
त्यो एक्स भन्नेहरू यताउति अब दोकान बेस्याउनु, अरू सामान बरु लगेको डेट हिसाब गराए
अनि ट्याक्क दिदीलाई यति होइन
होइन, हाम्रो फेरि
भए भने हुन्थ्यो।
त्यो त होइन होइन, पर्खिन, त्यो
साउ त कुहिएको भन्दाखेरि त अब हामीलाई
हाम्रो दोकानमा सर तपाईँले हेर्नु, हाम्रो दोकानमा हेर्नु, अहिले त्यो माथि है छोडिदिनु एकछिन है, राख्नु, हामी एउटा दाजुहरूको सल्लाहले के यो दोकानभरि खोजेर हेर्नु, एउटा डेट स्पेयर सामान भेट्नु भयो भने भन्नु क्या मलाई।
यो त कहानी हो त। ल त्यो राख। हजुर अहिले मैले सुन्नु न, मैले अहिले इन नै अर्को तरिकाले गर्छु कि तपाईँ हेरिरहने मान्छे बुझ्नुहुन्छ त।
होइन ठिक छ तपाईँ बिचरा अहिले यस्तै ट्रेन्ड चलिरहेछ है, त्यो त के होइन, तर ऊ त्यसमा राखेन।
मैले त तपाईँको क्युआर दिनु न। ए ल होइन, तपाईँको मैले अहिले इन त मैले तपाईँको दोकानलाई प्रमोसन हुने गरेर गर्छु नि त।
ठिक छ,
सेवा हो तपाईँको?
हजुर ई सेवा
ठिक छ।
किन हामी त अब प्रेसै लिएर आउनु पर्ने
म त हाम्रोमा नि यत्रो 16 वर्ष भयो पेसा गरेको, अहिले एउटा कम्प्लेन छैन कि है त नि।
होइन, यस्तो अब यस्तो पक्कै क्यामेरा देखाइदिन्छ प्रेसै आउने गरेर त के भएछ त भन्ने भयो नि त। अनि
16 वर्ष भयो कि यो पसल गरेको, हाम्रो दोकानबाट अहिलेसम्म कसैले एउटा बिस्कुट पनि लिएर गएर तेरो दोकान लगेको बिस्कुट एक्सपायर रहेछ भन्न आएन क्या सर।
होइन, अहिले म इन गर्दाखेरि तपाईँको मजाले गर्छु क्या, ढुक्क हुनुहोस्। ल यति पठाउनु भएको थियो, अरू सामान छ, अब सामान दिएको चाहिँ के छु म
या
Thank you.
Sorry भन्छु,
होइन होइन, सरी भन्नु परेन, ठिक छ,
सरी दाइ है। अब यो अन्यथा नलिनु होला, किनभने मनसँग मन जोड्दै जाने बेला खुसी
thank you for coming. Okay.
होइन ठिक छ बिचरा, अहिले त्यस्तै ट्रेन्ड भइरहेछ, दिदीले पनि त्यही गर्नुभयो होला, तर हामीलाई त पसल सम्बन्धीको त फेरि एकदम अनौठो लाग्यो होइन, घरमा प्रेसै आउनु पर्ने गरेर
है। हजुर तर यो एउटा कहानी कथा मात्रै हो है। पवित्र किरानामा मजासँग तपाईँहरू फलफुल लैजान सक्नुहुन्छ, सब सामान, कुनै पनि प्रब्लम छैन। यो एउटा कहानी मात्रै हो, अन्यथा नलिदिनु होला सम्पूर्णलाई। मेरो लमजुङमा धेरैले हेर्नुहुन्छ, तपाईँहरू पनि पवित्र किरानामा सामान किन्न आउनु होला ढुक्क भएर। हस् दाइ, आउनु सामान लिन।
होइन, प्रेसै आउनु पर्ने गरेर त के भएछ त भन्ने सातो गयो कि
अब यो सरप्राइज हो नि त यो त। आया उता छ गाडी हाम्रो। आया आउनु है। रमाइलो भयो एकछिन है।
होइन।
होइन दिदीको माया नि त। अब मलाई चाहिँ भन्नुभएको थियो क्या, ज्वाइँ चाहिँ रिसाउनुहुन्छ, अलि रिस उठ्ने बनाउनु है भन्दै हुनुहुन्थ्यो। होइन अब यो सम्झना
के के हो त आमा हो
यो छ है। अब यहाँ चाहिँ अब फोटो फ्रेम छ है दिदीबहिनीको है, यो छ यहाँ छ है। पर्खिनु है, एउटा केक छ।
आमा यो त्यस्तो गरौँ न।
अब खानेकुराहरू ल, ह्याप्पी बर्थडे,
हजुर thank you so much,
अन्यथा नलिनु होला, एक्सट्रिमली सरी। खुसी हुनुहुन्छ नि? दिदीलाई दुई शब्द भन्नु त,
thank you so much.
आँखा रसाइरहेको छ अझै।
होइन मैले त सोचेको थिइनँ कि यस्तो, फेरि अरूले त देखिरहेको।
सोच्दै नसोचेको चिज सरप्राइज हो
हजुर मलाई यस्तो गऱ्यो भने मैले चाहिँ thank you धेरै धेरै धेरै। मेरो दिदी त अब मेरो आमा सम्मानको हो, त्यस्तो यस्तो दिँदा भावुक चाहिँ भइगयो।
एकदम। नरुनु है।
ठिकै छ, हुन्छ हजुर, धन्यवाद हजुरहरूलाई।
हस् हस्, thank you.
हजुर thank you so much, thank you मेरो दिदी।
हस्
गयो हुन्छ।
हस् हस्। ल है, लमजुङ बेसी सरको सरप्राइजहरू प्राय बवालै बवाल हुन्थ्यो हाम्रो, यो पनि बवाल नै भयो होइन। पवित्र किराना तथा फलफुल पसल होइन, एउटा कहानी मात्र थियो त्यो। अब फलफुलमा त्यस्तो भए तापनि उहाँहरूको मिस्टेक चाहिँ हुँदैन। अब कुन बिक्री अब होलसेलरले अब कहाँबाट खरिद गर्यो, कस्तो सामान बेच्यो अनि उहाँहरूले लानुभयो भन्ने कुरा मात्रै हो। त्यस्तो भयो भने उहाँहरूको त्यस्तो ऊ चाहिँ हुँदैन। एउटा कथा मात्रै थियो। अनि अर्को कुरा, मैले एक्स भनेर दिदीलाई देखाउँदाखेरि उहाँ दाइ चाहिँ अलिकति रिसाउनु भयो, त्यो उहाँलाई मन परेन। त्यसको लागि एक्सट्रिमली सरी होइन, म धेरै माफी चाहन्छु। तर मैले एक्स भनेर त्यो अलिकति रमाइलो गर्नलाई ठ्याक्क दिदीलाई भिडियो कलमा देखाएको थिएँ है। जे होस्, त्यो एउटा कहानी मात्र थियो है। शब्द चयन मेरो ठिक भएन, त्यसको लागि एक्सट्रिमली सरी, माफी चाहन्छु म। ल, मनसँग मन जोड्दै जाँदाखेरि दिदीको माया बहिनीको लागि दिँदाखेरि उहाँ झस्याङ पनि हुनुभयो होइन। अनि आँखाबाट आँसु पनि छछल्कियो उहाँको। अब यस्तै हो सरप्राइज भनेको, अब भनेर दिने कुरा होइन नि त। अब थाहै नदिकन दिने गर्दाखेरि कहिले मान्छे झस्किनुहुन्छ, तर्सिनुहुन्छ, रुनुहुन्छ, हाँस्नुहुन्छ, यस्तो हरेक कुराहरू हुन्छ। ल, मनसँग मन जोड्दै जाने क्रममा हामी नेपालको जुनसुकै ठाउँमा पुगिराखेको नै हुन्छौँ। तपाईँहरू यस्तै हामीलाई माध्यम बनाएर सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर तपाईँको घरसम्म अवश्य नै पुग्छौँ। र आज बेसी सहर आएर सरप्राइज दिँदाखेरिको मुमेन्ट्स तपाईँलाई कस्तो लाग्यो? अलिकति फन्नी, रमाइलो होइन? उहाँले ज्वाइँ अलि झनक्क खालको हुनुहुन्छ, त्यस्तै बनाउनु है भन्नुभएको थियो, त्यही भएर त्यस्तै बनाएको थिएँ। नभन्दै मजै भयो एकछिन है, चर्काचर्की होला जस्तो पनि थियो। ल ठिक छ, फेरि पनि उहाँको श्रीमानलाई मनदेखि सरी भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? बहिनीलाई जन्मदिनको शुभकामना अनि पठाउने ऋतुलाई होइन मनदेखि धेरै धेरै धन्यवाद। आजको सरप्राइज भिडियो मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा अहिलेलाई म अनि पारस छुट्टिन्छौँ बेसी सहर लमजुङबाट। Bye bye.